भकाभक आइपिओहरू आइरहेको छ। हाइड्रो पावर बनाउने कम्पनी शिखर पावर डेभलपमेन्टको पनि नयाँ आइपिओ आएको छ। शिखर पावर कस्तो खालको कम्पनी हो, यो छोटो मिठो भिडियोमा बुझ्नेछौँ। कम्पनीको बागलुङ जिल्लामा 4.96 मेगावाटको चाहिँ हाइड्रो पावर छ। कम्पनीको भीमखोला सानो जलविद्युत आयोजना run of river type hydro power हो। 2076 सालबाट नेपाल सरकारबाट लाइसेन्स लिएर कम्पनीले चाहिँ हाइड्रो पावर बनाउन सुरु गरेको थियो। लाइसेन्स लिएको 5 वर्षभित्रै कम्पनीले चाहिँ हाइड्रो पावर बनाएर बिजुली निकालेर पैसा कमाउन सुरु गर्यो। यो हाइड्रो पावर बनाउन चाहिँ टोटलमा चाहिँ 120 करोड खर्च भएको छ, अर्थात् 1 मेगावाट बराबर चाहिँ 24 करोड खर्च भएको छ, जुन अरू हाइड्रो पावरको तुलनामा अलि महँगो नै देखिन्छ। कम्पनीलाई आफ्नो सबै ऋणको सहु ब्याज तिर्नलाई चाहिँ 13.6 वर्ष लाग्ने देखिन्छ। कम्पनीले आइक्रा नेपालद्वारा चाहिँ डबल बी को रेटिङ पाएको छ, जसले कम्पनीमा चाहिँ मध्यम वर्गको जोखिम रहेको देखाउँछ। कम्पनीले आफ्नो टोटल 96 लाख किता सेयरको चाहिँ 32.5% या 32 लाख किता सेयर चाहिँ आइपिओको लागि ल्याइरहेको छ। टोटल सेयरको 10% अर्थात् 9.8 लाख किता सेयर चाहिँ बागलुङका आयोजनाले प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि छुट्याइएको छ। बाँकी 22.2 लाख किता चाहिँ वैदेशिक रोजगारमा जानुभएको नेपाली, म्युचुअल फन्ड, कर्मचारी र सर्वसाधारण बीच चाहिँ बाँडिनेछ। बाँकी 22.2 लाख किताको 10% अर्थात् 2,20,000 किता सेयर चाहिँ वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि छुट्याइसकेको छ। म्युचुअल फन्डको लागि 5% र कर्मचारीको लागि चाहिँ 2% छुट्याइएको छ।
83% या 18,42,600 किता सेयर चाहिँ हामी सर्वसाधारणको लागि।
फागुनको 17 गतेदेखि फागुनको 22 गतेसम्म चाहिँ आइपिओ खुल्नेछ। सबैजनाले नबिर्सिकन आइपिओ भर्नुहोला। आइपिओबाट उठेको 32 करोड पैसा मध्ये 8 करोड पैसा चाहिँ कम्पनीको ऋण तिर्नलाई प्रयोग हुनेछ र 24 करोड पैसा चाहिँ कम्पनीको नयाँ बन्न लागेको 6 मेगावाटको लोवर भीमखोला क्यास्केड हाइड्रो पावर बनाउन चाहिँ प्रयोग हुनेछ। कम्पनीको इपिएस 2079 सालमा चाहिँ पोजिटिभ 5.4 देखिन्छ, अर्थात् कम्पनीले चाहिँ एक किता बराबर 5.4 रुपियाँ चाहिँ कमाएको देखिन्छ। हजुरहरूलाई लाग्न सक्छ यो बेला त कम्पनीले बिजुली निकालेकै थिएन, कसरी नाफा कमायो? यो वास्तविक नाफा नभई आइएफआरएस अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार देखिएको नाफा मात्र हो। वास्तवमा 2081 सालबाट कम्पनीले बिजुली निकाल्न सुरु गरेसँगै कम्पनीको इपिएस नकारात्मक 3.7 देखिएको छ, अर्थात् कम्पनी चाहिँ घाटामा रहेको हेर्न सक्छौँ। यो चाहिँ कम्पनीको वास्तविक अवस्था हो। कम्पनीको बुक भ्यालु 100 भन्दा कम छ। प्राय जलविद्युत कम्पनीहरूको चाहिँ सुरु सुरुमा हालत यस्तै हुन्छ। योजना निर्माण चरणमा हुँदाखेरि चाहिँ बुक भ्यालु कम देखिन्छ, तर बिजुली उत्पादन सुरु भएसँगै कम्पनीको बुक भ्यालु पनि बढ्दै जान्छ। अन्तिममा सबैलाई शिखर पावर डेभलपमेन्टको आइपिओ परोस् भन्दै बिदा हुन्छु। आगामी दिनहरूमा कम्पनीको विश्लेषणलाई अझै राम्रो बनाउन चाहिँ केही सल्लाह र सुझाव छ भने चाहिँ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा चाहिँ धन्यवाद।